Hello guys, welcome to my YouTube channel. So आज चाहिँ हामीले नयाँ कन्टेन्ट लिएर आइसकेका छौँ। सो हामी चाहिँ घरतिरै छौँ र यहाँ छ हाम्रो दुईवटा भाइहरू छ अनि एउटा भाइ चाहिँ उता छ। सो आज चाहिँ के कन्टेन्ट भन्दाखेरि टक्क हामी चाहिँ कफी आर्ट, लाते आर्ट गर्छौँ। त्यसपछि हामी चाहिँ एकछिन प्र्याक्टिस गर्छौँ होइन। त्यसपछि चाहिँ हामी साँच्चीकै बनाइदिन्छौँ, ट्राई गर्छौँ, हेरौँ कस्तो हुन्छ। आर्ट बनाउन सिक्दैछु। र हाम्रो चाहिँ आज चाहिँ मैले घरमै लाते आर्ट प्र्याक्टिस गर्न लागेको छु। सो त्यसको लागि चाहिँ हामीलाई मिल्क स्टिमको काम गर्नको लागि चाहिँ यो फ्रेन्च प्रेसर चाहिन्छ। यसमा चाहिँ हामीले लिक्विड राखेर पम्प गरेर चाहिँ मिल्क फर्म बनाउँछौँ। अनि त्यसपछि एउटा कप चाहिन्छ। अनि त्यसपछि आर्टको लागि चाहिँ एकदम यो पिचर चाहिँ नभए हुँदैन। सो हामीले पिचर युज गरेर चाहिँ घरमा नि बनाउन सक्छौँ। र कसरी बनाउने भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल नजिक आउनु भयो, यहाँ हाल्दैछु म चाहिँ। यहाँ चाहिँ पानी चाहिन्छ। सो मैले चाहिँ यसमा पानी हाल्छु होइन। यो चाहिँ हाम्रो मिल्क फर्मको लागि यति जति पानी हाल्नुपर्छ। अनि त्यसपछि यो चाहिँ हाम्रो लिक्विड हो। यो चाहिँ साबुन ह्यान्डवास जे पनि बनाउनु मिल्छ। सो अलिकति हाल्ने, त्यसपछि यसको यो चाहिँ ढकाउने हुन्छ। यो हल्का कसेर यसलाई हामीले पम्प गर्नुपर्छ 30 सेकेन्ड जति। सो 1 2 3 4 5 6 7 8 9 10।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19।
हाम्रो चाहिँ फर्म रेडी भइसक्यो। सो हामीले चाहिँ यो फुड कलर यहाँ हाल्नुपर्छ। टक्क अलिकति फुड कलर हाल्ने, यसरी फुड कलर हाल्नुपर्छ।
हेलो गाइजहरू।
त्यसपछि अनि हामीले यो पम्प गरेको यो चाहिँ हामीले टक्क यसलाई हल्का गाज फालेर त्यसपछि हामीले पिचरमा हाल्छौँ। हेरौँ है त फर्स्टचोटि कस्तो आर्ट बन्छ भनेर। सो हामीले चाहिँ पिचरमा हाल्नुपर्छ। सो हामीले पिचरमा हालेपछि टक्क यसलाई चाहिँ हामीले यहाँ हालेर आर्ट बनाउने, मिक्स गरेर हाल्ने। अनि सट्ट एक सट, दुई सट, तिन सट,
2 7 3 7 4।
चार सट। सो यो चाहिँ मेरो टुलिप हानेको मैले, अलिकति माथि चाहिँ बनेन, जे होस् यतिको चाहिँ बन्यो। सो यसलाई चाहिँ लाते आर्ट भन्छ। सो अलिक नजिकबाट देखाइदियो भाइ, यो चाहिँ लाते
हेलो गाइज।
नजिकबाट देखाइदियो। यहाँ मैले पुम पुम गरेको देखाइदिएँ। यसरी पम्प गर्नुपर्छ यसलाई, मस्त गाज निकाल्नुपर्छ। ल मेरो हार्ट चाहिँ यस्तो भएको छ, आइच यस्तो दामी हार्ट भएको छ नि। हार्ट चाहिँ बबाल बबाल बनिरह है। मैले कसम यस्तो आर्ट बनाएँ भने नेपाल सकिन्छ कसम भने। मजा आइरह बनाउनलाई। पुच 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 हान्नुपर्छ, मस्त गाज निकाल्नुपर्छ यसको। हेरौँ यस्तो पो भयो त यार। सो आज चाहिँ मैले भाइहरूलाई घरमै क्याफे लाते, क्यापेचिनो अनि क्याफे मोक्का तिनवटाहरू होइन, तिनवटा कफी आइटमहरू चाहिँ बनाउँछु। सायद आइस क्यापेचिनो पनि हुन्छ होला, आइस लाते नै हुनुहुन्छ होला होइन। अब के हुन्छ अब बनाऊ, आइस भेट्यो भने आइस बनाएर खाने, किनभने गर्मीमा होइन। सो कुल कफी बनाएर खाने, भएन भने चाहिँ हट कफी भयो भने खाने। सो मैले चाहिँ दुधहरूको व्यवस्था गरिसकेको छु। सो let's go the final. अब पछि हेरौँ, बनाउँदैछौँ के के हुन्छ, कस्तो हुन्छ टेस्ट होइन। सो हाम्रो उता चाहिँ मेसिनहरूबाट गरेर यहाँ एक्सप्रेसो निकाल्नलाई चाहिँ मेसिन पनि छैन। सो हामीले चाहिँ कफी पाउडर ल्याएर त्यसमै हल्का हट वाटर हालेर त्यसलाई एक्सप्रेसो बनाएर खान्छौँ, त्यही हो। कस्तो भइरहेको छ इना भाइ, मिठो छ नि? भाइको लागि चाहिँ मैले लाते बनाइदिएको थिएँ।
लाते।
सो आर्ट चाहिँ बिगारिसक्यो भाइले। सो कस्तो छ इनफ भाइ, दामी भएको छ नि?
मिठो
ल आइस क्यापुचिनो बनाउन लागेको छु।
मिठो।
सो हाम्रो चाहिँ यो एक्सप्रेसो भइसक्यो।
चाहिँ आइस क्यापुचिनो हानिसकेको छ। कस्तो छ भाइ भन ल?
मिठो मिठो।
मिठो छ होइन त? दामी भयो नि।
दामी।
ल के गरिदिनु भन, लाइक कमेन्ट सेयर भन्नु नि त दाइको।
लाइक कमेन्ट सेयर अनि आज र आजै 1000 सब्सक्राइब गरिदिनु है गाइस।
ल 1000 सब्सक्राइबर पुऱ्याइदिनु। भाइले चाहिँ आइस क्यापुचिनो हानेको छ, मिल्क फर्म पनि दामी निस्केको छ। सो ल भाइ इन्जोय गर ल।
इन्जोय इन्जोय।
ल आइस भाइ मिठो छ होइन त?
ल मिठो मिठो एकदम गुड।
भाइ कस्तो छ?
मिठो।
ल मिठो छ अरे। भाइले चाहिँ आइस मोक्का हानिरहेछ, आइस क्याफे मोक्का हानिरहेछ, मिठो छ अरे। ल सो भाइहरूले चाहिँ सबले कोहीले खायो त खाँदैछ यता, कोहीले सकाइसक्यो, उसले खाँदैछ, उसले पनि खाँदैछ।
मैले खाइसकेँ।
सो म चाहिँ लास्टमा भएँ। सो मैले पनि यो कप नपाएर बियरको कपमा क्यापुचिनो बनाएर खाएको है।
क्यापुचिनो आसाजिनो कापुचिनो आसाजिनो।
क्यापुचिनो कस्तो छ?
मिडल फिङ्गर खेल्नु गाइस। गाइस जिस्काइदिएको गाइस।
दामी छ यार।
मिठो मिठो। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला सुदन टाइटीमा।
सो एकदम मिठो भयो। आज कन्टेन्ट छ भाइहरूलाई कफी बनाएर खुवाएँ मैले होइन।
आरामले सब्सक्राइब गरिदिनु बनाउनु पनि के
कफी बनाएर खाएँ, खायो कफीहरू मस्तले, मजा मिठो छ भन्दै खाएँ। मैले चाहिँ लास्टमा खानु पऱ्यो। सो
सुदन दाइ यो हेर्नु त पोखायो।
यही हो गाइजहरू, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला र धेरै धेरै माया गरिदिनु होला। र आजको भ्लग चाहिँ यति नै, र नेक्स्ट भ्लगमा भेटौँला गाइजहरू। Bye bye.